याङ सेन्डरमे सेवा। त्यसपछि सेन्डरमा भन्ने आइमाईले चाहिँ के सोध्यो भने जेचुन नानिङ लेग्याङ कुदाङ सिन्धु सामर दावा, तपाईँ त पहिला वर्षभन्दा पनि अहिले तपाईँको शरीर त एकदमै प्रज्वलित, एकदमै तेजस्वीवान, एकदमै राम्रो छ। लाम गोनी नि खावे छुए ते मी स्याप्तो नि मिस। र यहाँ आउनलाई चाहिँ जुन बाटो छ त्यो बाटोको जुन मूल ढोका छ त्यो चाहिँ मूल बाटो छ त्यो त पुरै हिउँले पुरिसकेको छ नि। अनि यहाँ त मान्छेहरूले पनि तपाईँलाई चाहिँ यहाँ कोही मान्छे छैन तपाईँको सेवा गर्नलाई, लान्डे स्याप्तो गिसम। अब कोही मान्छे नभएपछि के तपाईँलाई खानको लागि राम्रोसित बस्नको लागि तपाईँलाई के देवताहरूले या भूतहरूले तपाईँलाई के सेवा गरेर बसेको हो जसले गर्दा तपाईँको शरीर यस्तै राम्रो हो, पहिलाभन्दा झन् राम्रो भएको छ हो भनेर सोद्धाखेरि रिम्पोछे त्यसपछि मिलारेपाले भन्नुभयो रेदाकी थेरो ड्रा नेपा लासम जिता लासुबे। अनि फेरि उसले सोधेछ कि तपाईँले भूतप्रेतबाट चाहिँ सेवा पाएको हो या त यहाँ मरेको यो के भन्छ पशुहरूको चाहिँ लास खाएर मासु खाएर तपाईँ यसरी राम्रो भएको हो कि क्या हो भनेर सोद्धाखेरि रिम्पोछेले मिलारेपाले यसो भन्नुभयो, जेचुङ्गी स्याहार्ने मिलारेपाले भन्नुभयो ङा फाल्चे तिङ्गी छ्याम्ने से सामागोस्। हेर म यति राम्रोसँग चाहिँ समाधि मेरो ध्यानको समाधिमा यति गहिरिएर म पुगिसक्यो कि मलाई अब खाना खानु जरुरी छैन। म खाना नखाए पनि मेरो ध्यानको समाधिमै म बस्यो भने पनि त्यो ध्यान नै मेरो लागि खाना हुन्छ र मलाई खाना खानु जरुरी छैन। अब यहाँ आउँछ है, अघि मैले भने नि मिलारेपा मऱ्यो होला भनेर सोचेर चाहिँ उनीहरूले चाहिँ मिलारेपाको लागि छोक चढाए नि हो। हामीले जुन सुर गर्छ नि, सुर गर्ने सुर जस्तै गर्यो उनीहरूले। अब छोक चढाएको, अब छोक चढाउनु र सुर चढाउने उस्ता उस्तै हो, अब अलिअलि उस्ता उस्तै हो। अब त्यही बारेमा कुरा आउँदैछ। अब यो चाहिँ विचार गर्नु। त्यस कारण यहाँ सुर गर्नेहरूले चाहिँ, त्यस कारण यहाँ अब सुर गर्नेहरूले चाहिँ विचार गर्नुपर्छ। सुर गर्नेहरूले चाहिँ किन सुर गर्दा राम्रो रहेछ भन्ने कुराहरू बुझ्नुपर्छ, किन छोक चढाउँदाखेरि राम्रो रहेछ भन्ने यहाँ कुरा बुझ्नुपर्छ। अब यहाँ चाहिँ अब मिलारेपाले एन्सर दिनुहुँदैछ, धुइसाङ्गी छे खान्डो नामकी छोके खोर्लो एक कभरे याङकोल क्याल। र जस्तै दशमी होइन, अनि दशमी दुईवटा आउँछ महिनामा, दशमी अष्टमी पूर्णिमाहरूमा चाहिँ अनि खान्डोमा डाकिनीहरूले चाहिँ मलाई अनि के भन्छ उनीहरूले चाहिँ जुन छोक चढाउँछ, छोक चढाउने बेला त्यो छोक बाँकी भएको चाहिँ उनीहरूले मलाई पनि केही हिस्सा दिएर मलाई पनि चढाउन आउँछ, त्यो पनि मैले खान्थेँ, जसले गर्दा मेरो शरीर राम्रो भयो। तर अझै म एउटा कुरा भन्न चाहन्छु भन्नुभयो, रेछे थुर गोचम रेकम। अनि त्योभन्दा अगाडि अरू पनि कुरा छ। अनि अब बाँकीको दिनहरूमा चाहिँ मैले एउटा चम्चाको चाहिँ एक चम्चाको पनि माथिल्लो आधा चम्चा जति, आधा चम्चा जति, आधाको पनि आधा चम्चा जति, एउटा चम्चाको आधा, आधाको पनि आधा जति अनि चाम्पा अलिकति मात्रै खाएर पनि अनि मैले ध्यान गरेको छु। त्यति मात्रै खाएर पनि मलाई खानै नपर्ने हुन्थ्यो, किनकि मैले समाधिमा बस्दाखेरि त्यो ध्यान नै मेरो लागि खाना हुन्थ्यो। अनि मलाई डाकिनीहरू पनि ल्याइदिन्थ्यो र मलाई बाँकी अरू बेला खानु पनि पर्ने, त्यसले गर्दा मेरो अहिले पनि सम्म पनि चाम्पा मासुहरू अहिले पनि बचिरहेको छ भनेर उहाँले भन्नुभयो। खेबर खासा ताई दावी मेला के भुलो नामकी ङाई ठाकुरनी सातु माम्बो ठम्बी न्याम्सी स्याहारले। तर मुख्यतया म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अस्ति मैले सपनामा, अस्ति मलाई एउटा अनुभव यस्तो आयो। के अनुभव आयो भन्दाखेरि ता भने घोडा यो महिनाहरू पनि टिबेटन अनुसार महिनामा पनि यो के अरे नाम हुन्छ होइन, घोडा महिनामा चाहिँ घोडा महिनाको अन्तिम अन्तिमतिर चाहिँ मलाई के अनुभव भयो भने तिमी शिष्यहरूले चाहिँ मलाई घेरेर राखेर अनि मलाई खानेकुराहरू धेरै नै तिमीहरूले मलाई चढाएको जस्तो मैले अनुभव गरेँ, जसले गर्दाखेरि स्याङ मम्बे भर्दो धेरै दिनसम्म सा मासा निङ ए मिदेवा धितुइ खे नामकी चिज पाइन्। यहाँ आउँछ है अब कुरा। घोडा महिनाको चाहिँ अन्तिम अन्तिमतिर चाहिँ तिमीहरूले मलाई घेरेको जस्तो मलाई अनुभव भयो र घेरेर तिमीहरूले मलाई चाहिँ खानेकुराहरू धेरै चढाएको जस्तो अनुभव भयो, जसले गर्दाखेरि त्यो चढाएको जस्तो अनुभवले गर्दाखेरि मलाई धेरै दिनसम्म खाना खानै मन लागेन। मैले त खाना नखाए पनि मेरो त पेट भरिरहेको थियो, धेरै दिनसम्म मैले खानै खानु परेन, मलाई त्यो खाना खाने अनुभव पनि लागेन, भोक पनि लागेन। त्यति बेला के तिमीहरूले के गरेको थियौ र? त्यति बेला तिमीहरूले चाहिँ त्यो गाउँमा तिमीहरूले मेरो लागि के गरेको थियौ, के गर्यो होला भन त भनेर सोध्नुभयो। त्यसपछि धेर खोनाम कि धुई ची पे थुकुङ जोक थाप कि छेबा बुलवादाङ दुई छुङ दु दुई छुङ दुक छुल सिके फुलबेस। त्यसपछि उनीहरूले चाहिँ तपाईँले भनेको समय कुन हो भनेर उनीहरूले गर्न थाले। हातमा गर्दाखेरि के देख्यो भन्दाखेरि मिलारेपालाई जुन बेला त्यो खाना अनुभव भयो, सबैले घेरेर राखेर खाना चढाएको जस्तो अनुभव भयो र धेरै दिनसम्म खाना खान मन लागेन, पेट भरिरह्यो भन्ने त्यो बेला ठ्याक्कै हामीले पनि गाउँमा तपाईँ मऱ्यो होला, 6 महिनापछि अब तपाईँ मऱ्यो होला, तपाईँको लागि चाहिँ हामीले अब खानेकुरा के भन्छ तपाईँलाई चाहिँ पूजा गर्नु पऱ्यो भनेर हामीले छोक चढाएको थियौँ होइन, सुर जस्तै गऱ्यो, अब सुर चढाएको छोक चढाएको थियौँ, जसले गर्दाखेरि तपाईँलाई चाहिँ त्यहाँ यहाँ खाना खान नपरेको रहेछ।
भनेर चाहिँ उनीहरूले त्यसो भन्यो। त्यो भनिसकेपछि मिलारेपा गुरुले के भन्नुभयो भने जेचुनगे स्याने जितेमा नामके गेचा गिबर भारदोर फेन प्रदुतेस। ओहो, मिलारेपा गुरुले यसो भन्नुभयो, ओहो, सांसारिक व्यक्तिले मलाई म बाँच्दाखेरि त तिमीहरूले मलाई त्यसरी के भन्छ, म बाँच्दाखेरि, म यहाँ 6 महिनासम्म यहाँ बस्दाखेरि, म बाँचिरहँदाखेरि त त्यसरी तिमीहरूले छोक चढाउँदाखेरि सुर गर्दाखेरि मैले खाने खाना नपरेर पेट भरिरह्यो भने अन्तर्भावमा त हामीले झन् चढाउँछ नि, भनेपछि त जिउँदोलाई त त्यो छोक चढाउने त फाइदा हुन्छ भने, सुर चढाउँदाखेरि फाइदा हुन्छ भने मरेकोहरूलाई त अवश्य पनि फाइदा हुन्छ होला। किनकि हामीले सुर चढाउँदाखेरि अन्तर्भाव मरिसकेकोहरूलाई हामीले त्यो सुर चढाउँछ नि त, भनेपछि त मरेकोहरूलाई त झन् साँच्चीकै नै फाइदा हुन्छ होला। किनकि जिउँदो मान्छेलाई खान नपर्ने भोक पेट भर्छ भने अन्तर्भावको प्राणीहरूलाई हामीले छोडेर सोचेर गऱ्यो भने त उनीहरूले पनि पेट भर्ने रहेछ, साँच्चीकैको हो रहेछ भनेर त्यति बेला मिलारेपा गुरुले भन्नुभयो। भनेपछि हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि हामीले जुन सुर गर्छ, सुर गर्दाखेरि चाहिँ साँच्चीकैको त्यो अन्तर्भावको प्राणी भूतप्रेतहरू पाओस् भनेर गर्छ नि, त्यो ठ्याक्कै पाउने रहेछ। जस्तै हामीले तारा पूजाहरू गर्दाखेरि बुद्धहरूलाई चढाउँछ भने चाहिँ बुद्धहरूले ठ्याक्कै पाउने रहेछ। धर्मपालहरूलाई चढाउने, धर्मपालले रक्सीहरू चढाउँछ नि, राम्रोसित मन्त्र फुकेर चढायो भने धर्मपालहरूले खान पाउने रहेछ। अनि यो लौकिक भूत प्रेतहरू नागहरूलाई हामीले चढाउँछ, त्यो चढाउने मन्त्र फुकेर चढायो भने ठ्याक्कै उनीहरूलाई पेट भर्ने रहेछ, पाउने रहेछ। यो कुरा चाहिँ यहाँबाट पुष्टि हुन्छ है। त्यस कारण पहिला मैले सुनेको थिएँ एउटा गुरु 6 महिनासम्म ध्यान गर्न जानुभयो, उसलाई चाहिँ मऱ्यो होला भन्ने सोचेर चाहिँ अनि के अरे सुर गऱ्यो, सुर गरेर उसले खाना पायो भने यो त मिलारेपाको कथा पो रहेछ। त्यसमा मिलारेपा गुरु 6 महिनासम्म त्यहाँ ध्यान गर्न जाँदाखेरि उनीहरूले मऱ्यो भनेर चाहिँ 6 महिनापछि उनीहरूलाई सुर गर्यो अथवा त्यो छोक चढाउँदाखेरि मिलारेपा गुरुको नाममा चढाएको हुनाले, जस्तै हामीले सुर चढाउँदाखेरि मान्छे मरेको नाममा चढाउँदा उनी मान्छेले पाउँछ भने जस्तै मिलारेपालाई तोकेर उनीहरूले पूजा गर्यो। अब रिम्पोछे ठुलो गुरु भएको हुनाले सुर चढाउनु पर्दैन, उहाँहरूले त छोक चढाउँछ, हामीले छोक पूजाहरू गर्छ, छोक त्यसलाई खानेकुरा प्रस्त राखेर छोक चढाउँछ भने चाहिँ त्यो छोक अवश्य पनि पाउने रहेछ। मिलारेपा गुरुलाई कति दिनसम्म खाना खान मन लागेन त्यो चढाएको हुनाले भन्नुभयो। भनेपछि यो सुरले अत्यन्तै नै फाइदा गर्ने रहेछ। त्यसमा सुर चाहिँ गर्दाखेरि धेरै प्राणीहरूको चाहिँ मरेको प्राणीहरूको लागि चाहिँ हित हुने रहेछ। त्यो मान्छे मरेर 49 दिनसम्म हामीले सुर चढाउँछ, त्यो पनि साँच्चीकै पाउने रहेछ भन्ने कुरा चाहिँ एउटा पुष्टि भयो। त्यस कारण अब कहिलेकाहीँ यसो गर्दा पनि हुन्छ होला, कहिलेकाहीँ हाम्रो अब जस्तै आफन्तहरू धेरै टाढा गयो, हरायो, उसले खाना के खायो होला जस्तो फिल भयो भने हामीले चाहिँ उसको नाममा सुर चढाइदिने। उसको नाममा सुर चढायो भने पनि उसलाई चाहिँ त्यो सुर चढाएको त्यो सायद त्यो पुण्यले गर्दाखेरि, त्यो कनेक्सनले गर्दाखेरि त्यो व्यक्ति हराएको छ भने पनि, जस्तै कुकुरहरू हराएको छ, चराहरू हराएको छ भने, खान नपाएर बसिरहेको छ भने, उनीहरू दुःख पाएर बसिरहेको छ भने पनि उसको नाममा सुर चढायो भने सायद त्यो सुर उसले पाउँछ होला, सायद त्यो गन्ध चाहिँ उसले पाएर उसको पेट भर्छ होला सायद। यहाँबाट पुष्टि हुन्छ होइन। त्यस कारण कोही व्यक्ति आफ्नो बिरामी छ, टाढा छ, खान नपाएर बसिरहेको होला, दुःख पाइरहेको छ भने उसको नाममा हामीले सुरहरू गरिदियो भने उसले चाहिँ सायद इन्डाइरेक्टली उसले खाना पेट भर्छ कि, मलाई त्यस्तो लागेर चाहिँ त्यही कारण त्यसो गर्नु मिल्छ होला सायद। यो कुरा पनि मनमा राखेको हुन्छ। अब यो कथा सुन्दाखेरि यहाँ सुर चाहिँ अब आफूले गरेको छैन भने गरेको राम्रो, भ्याउँदैन भने it's okay. नत्र त्यो धेरै क्या थाहा त थाता थाता भारदो चोपा तोक्छेसु। ओहो, त्यसपछि उसले के भयो भने त्यस मिलारेपा फेरि भन्नुभयो, यदि बाँचिरहेकोलाई त यदि पुण्यले गर्दाखेरि बाँचिरहेकोलाई त यदि बाँचिरहेकोलाई त साँच्चीको फाइदा हुन्छ भने भारदोमा भएको प्राणीलाई त अवश्य पनि फाइदा हुने रहेछ। त्यस कारण यो सुर चढाउने, खाना चढाउने भनेको त अहिलेदेखि नै गऱ्यो भने त अहिलेदेखि नै भारदोको प्राणीहरूले पाउने रहेछ। एकदमै त्यो त पुण्य धेरै नै ठुलो रहेछ भनेर चाहिँ अनि मिलारेपा गुरुले त्यसरी भन्नुभयो। त्यही नै खोनामकी जेचुन न्यानाङ तु then डेन्बी शिवा नेन्चिन फुलबे। त्यसपछि उनीहरूले के गर्यो भने मिलारेपा गुरु तपाईँ जसरी भए पनि अब यो अब तपाईँ ध्यान सकेर अनि हामी बस्ने ठाउँ न्यानाङ भन्ने ठाउँ छ, लाप्ची तल तपाईँ हामी बस्ने ठाउँ छ, तपाईँले यहाँ तपाईँले निमन्त्रणा गर्न आएको, तपाईँ जसरी भए पनि आउनुपर्छ भनेर उनीहरूले बिन्ती गर्न थाल्यो। जेचुन गेसाने ङाई ङा दिकाराङ न्यामगासिङ तिङ्गेजिन फेबर दुपेस। हेर शिष्यहरू, म यही ठाउँमा लाप्ची ठाउँमा आनन्दले म ध्यानमग्न भएर बसिरहेछु, मलाई यही ठाउँ समाधियुक्त छ, म यो ठाउँ छोडेर जान चाहन्न। मिरो खेर नाम सोङ सुम्बे, म जान चाहन्न, तिमीहरू जाऊ, तिमीहरू राम्रोसित जाऊ भनेर मिलारेपा गुरुले उनीहरूलाई आदेश दिनुभयो। खोनामकी धालेन जेचुन फार मिजोना। त्यसपछि उनीहरूले पनि के भन्यो भने हे मिलारेपा गुरु, तपाईँ यदि जानुहुन्न भने दाग नामला न्यानम्बा कुइन्गी ख्युकी जेचुन ढोङसु चुपा हिन सेताम न्यान्दा खाजा छेम्बो रायुस। यदि तपाईँ हामीसँग हिँड्नुहुन्न भने अनि त्यहाँको मान्छे हामी तपाईँलाई नलिकन खाली हात फर्क्यो भने हामीलाई न्यानाङमा हामी बस्ने ठाउँको मान्छेहरूले के भनेछ भने तिमीहरूले चाहिँ मिलारेपा गुरुलाई चाहिँ यहाँ नल्याएको, हामी चाहिँ यहाँ गुफा हामी यहाँ के अरे नल्याएर त्यो चिसोमा त्यहीँ राखेर ती मर्नलाई तिमीहरूले छोडेको रहेछ भनेर चाहिँ उनीहरूले हामीलाई सराप्ने छन्, उनीहरूले हामीलाई नराम्रो भन्नेछन् गुरु। त्यस कारण उनीहरूले त्यसो नराम्रो भन्यो उनीहरूलाई नराम्रो लाग्छ, हामीलाई पनि धेरै दुःख लाग्नेछ, तपाईँ जसरी भए पनि तपाईँ हामीसँग जानु पऱ्यो गुरु भनेर चाहिँ बिन्ती गर्न थाल्यो। खेपर झ्योमो हुर्मो, त्यसपछि त्यहाँ मुख्यतया त्यहाँ झ्योमो हुर्मो भनेर आइमे छ। त्यो आइमेले के भन्यो भने गाई जेचुन खेरला स्यो स्यो सेर्बी ठिङ्गेन याङ कुरु झुमे लामी मिसेना ङेनाम क्यान्तिर छिबर गु चाहिँ दुई सय। यहाँ यस्तो रहेछ, मुख्यतया त्यो झ्योमो स्युर भन्ने झ्योमो भन्ने एउटा केटी छ, हुर्मो भन्ने एउटा केटी छ, त्यो चाहिँ आएको छैन रहेछ। उसले चाहिँ के भनेको छ भने तिमी जसरी पनि जहाँ मान्छे मरेको भए पनि लास ल्याउनु पऱ्यो, कि त जिउँदो छ भने जसरी पनि उसले तिमीले ल्याउनु पऱ्यो भनेर चाहिँ उसले एकदमै कल गरेको हुनाले यदि तपाईँ गएन भने उनीहरूको गाउँलेहरूले र त्यो मुख्यतया त्यो केटीले हामीलाई धेरै नै नराम्रो गर्नेछ, त्यस कारण तपाईँ जानुहुन्न भने हामी पनि यहीँ बसेर हाम्रो मृत्युलाई कुरेर बस्छौँ, हामी मर्न तयार छौँ, तर तपाईँ बिना हामी जाँदैनौँ भनेर उनीहरूले मिलारेपालाई कर गर्न थाल्यो। जेचुनकी खोनामकी नेन माथेपर, ओहो, त्यसपछि मिलारेपा गुरुले पनि अब उनीहरूलाई सम्झनै नसकेर बाध्यता भएर ल ठिक छ जोनबर स्यालगी से त्यस ल हुन्छ म आउँछु भनेर मिलारेपा गुरुले पनि आउँछु भनेर चाहिँ अनि अनुमति कसम दिनुभयो। त्यसपछि जेचुनला गुन्खा गुन्खा ठे गुन खान्डोइ मिलारेपा ख्योला मिगेरुङ महौ लोग्यला गोबे काउस्यो थाप दितार गी से खान्डोइ लपतार चिपी क्या दे खेर खोनाम चुमी नम्बर छुजो बेस। त्यसपछि अनि मिलारेपा गुरु हुन्छ भन्नुभयो। त्यसपछि मिलारेपालाई चाहिँ के भयो भन्दाखेरि त्यहाँ चिसोयाममा चाहिँ उहाँ ध्यान गरेर बस्नु हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ डाकिनीहरू आउनुभएछ। डाकिनीहरू आएर हेर तिमीलाई त अब वास्तवमा खाली खुट्टा हिँडे पनि तिमीलाई केही छैन, तर प्राणीहरूको हित हुन्छ, तिमीले जसरी भए पनि जुत्ता लाउनुपर्छ, त्यो जुत्ता लगाएर चाहिँ अनि त्यो हिमालयमा हिँड्नुपर्छ। हिँड्यो भने त्यो लाएर हिँड्यो भने चाहिँ हिउँ पनि पग्लिन्छ, हिउँ पनि त्यहाँ हटेर जान्छ, तिमी त्यो लाएर हिँड्यो भने भनेर चाहिँ डाकिनीहरूले उहाँलाई भन्नुभएको रहेछ। र डाकिनीहरूले भने जस्तै मिलारेपा गुरुले पनि एउटा जुत्ता बुट हुन्छ नि, बुट हो, त्यस्तो जुत्ता उहाँले बनाउनु भयो। र त्यस्तो बुट बनाएर मिलारेपाले अब जादुले बनायो केले बनायो जस्तो त्यस्तो बनाएर अनि उनीहरू आएको भोलिपल्ट भन्छ अब आयो अनि भोलितिर त्यहीँ रातभर त्यहीँ बसेर भोलितिर चाहिँ उहाँहरू चाहिँ निस्कनु भयो। लाथोने सेन्दोर मुला छिन्। र त्यति बेलामा 6जना ग्रुपमा चाहिँ सेन्दोरमो भन्ने आइमाई छ, ऊ चाहिँ पहिला गयो। ऊ पहिला गएर चारापा नाम न्यामा नामला जेचुन कु मानोङपर झोनसिङ युपी छे तामनेन टाको। त्यसपछि उसले अगाडि गएर के भन्यो चारमापा भन्ने ठाउँ छ, त्यो ठाउँमा गएर त्यहाँको मान्छेहरूलाई मिलारेपा गुरु मर्नुभएको छैन, उहाँ अहिले पनि जिउँदै हुनुहुन्छ र उहाँ चाँडै आउँदै हुनुहुन्छ भनेर चाहिँ यो शुभ समाचार सबैलाई दिन थाल्यो। जेचुन पोल्नप क्या फाओङ कार्लेप्तु डोतापी सार। त्यसपछि मिलारेपा गुरु आफ्नो शिष्यहरूसहित 5जना शिष्यहरूसहित अनि त्यो ठुलो पहाड के भन्छ फाओङ कार्लेप्तु भन्छ, एउटा त्यहाँ ठुलो चट्टान रहेछ, त्यो सेतो रहेछ, भिरालो रहेछ। हो त्यहाँ चाहिँ मान्छेहरूले गहुँ त्यो चट्टानमा चाहिँ त्यो गहुँ अब माटो थियो होला अलिअलि पनि त्यहाँ चाहिँ गहुँ अनि उनीहरूले चाहिँ बाली लाउँदो रहेछ। हो त्यो ठाउँमा पुग्नुभयो। त्यो ठाउँमा पुग्दाखेरि ताम्नेन थुइबी न्यामा फोमो गेन झिमेपा कुन जेचुङ्गे दोङसुते स्याल तारु चुवा कुङ्गे जेचुङ्गे कुला छाङसिङ ङुइते मेङ्गाकी गोने नेन्डेस्यो। त्यसपछि उहाँ आउनु भएपछि मिलारेपाको आउने उनी कुरा थाहा पाएपछि त्यहाँको मान्छेहरू बुढा बुढी वृद्ध कोही पनि बाँकी नरहेर सबैजना चाहिँ मिलारेपा गुरुको चाहिँ अनुहार हेर्नको लागि सबैजना आए र मिलारेपा देख्ने बित्तिकै सबैजनाले मिलारेपालाई समातेर सबैजना कुवा कुवा हुन थाले। र तपाईँ सन्चै हुनुहुन्छ छैन भनेर चाहिँ शुभ कस्तो हुनुहुन्छ भन्ने बेली विस्तारमा प्रश्न पनि गर्न थाले। छाकदाङ कोरुवा चाहिँ त्यो गरिसकेपछि मिलारेपा गुरुले यस्तो यस्तो भनेर सबै भन्नुभयो। भनिसकेपछि सबैजनाले मिलारेपा गुरुलाई ढोक्न थाले र उहाँहरूलाई ढोक्न थाले र उहाँहरूलाई परिक्रमा पनि गर्न थाले। परिक्रमा भनेको घुम्न थाले।